नमस्ते सम्पूर्ण साथीहरूलाई, मेरो युट्युब च्यानलको साथीहरूलाई। आज चाहिँ न्यू भ्लग आउँदैछ साथीहरू, हेर्नु होला खतराको। हामी चाहिँ 2-3 वर्षपछि माइती घर आएको, अनि बेनी बजार हुँदै आएको साथीहरू। अनि बाटोमा चाहिँ बमिट भएर नानी बच्चा नि म नि बमिट भएर भ्लग गर्नु पाइनँ। सो अहिले चाहिँ बेनी बजार आएर मोमो खाएर भ्लग गरिरहेको साथीहरू। अनि हजुरहरूलाई कस्तो हुन्छ आजको भ्लग देखाउँछु है साथीहरू। अनि बच्चाले पनि बमिट गर्यो, मैले पनि बमिट गरेँ। अनि हल्का फुल्का सपिङ गरेँ, अनि कुर्ताहरू सिलाउनु दिएँ। अनि अहिले चाहिँ मोमो खाँदै हो साथीहरू। छोरीलाई चाहिँ मोमो मनपर्छ, त्यही भएर आज चाहिँ नयाँ भ्लग आउँछ साथीहरू। बेनी बजारको साथीहरू। कस्तो छ मोमो? खाऊ न त मोमो, खाऊ है।
मोबाइल यता छ है हजुरहरूको होला।
सस हालेर खाऊ है। फाइनली गाइसहरू, हामी बेनी बजार आएर यस्तो मोमो खाँदैछौँ साथीहरू, हेर्न सक्नुहुन्छ होइन। तातो छ, पोपो गर्छ, पोपो गर्छ। फाइनली हामी चाहिँ यस्तो बेनी बजार आएर यस्तरी खाएको मोमो खान्छौँ छोरी। हामी चाहिँ बेनी बजार आएर यस्तरी मोमो पसलमा मोमो खाँदै हो। यहाँको साउजीहरू चाहिँ भित्र हुनुहुन्छ, अनि बाहिरको सिनहरू चाहिँ यस्तो छ साथीहरू। यहाँ चाहिँ अनि छोरी चाहिँ यहाँ चाहिँ मोमो खान लागेको। छोरीले चाहिँ यहाँ ल, यहाँ ल, नखाने भए यहाँ राख है। अनि मोमो खाएर अब चाहिँ 3 बजे जीपमा चढेर जाने हो घर। यहाँ राख, बिस्तारै निला न। चप्पल। अनि मामीले चाहिँ यस्तो किने, घरमा चाहिँ अर्को कलरको लगाएर आएको थिएँ, यहाँ चाहिँ यस्तो किनेर भर्खरै लगाएको साथीहरू। अनि मोमो खाँदै बस्दै गरेको। अब चाहिँ भात बोकेर पिपल चोक भन्ने छ यहाँ बेनीमा, अनि त्यहीँ गएर चाहिँ बस्ने, अनि जीप आउनुहुन्छ अनि जाने साथीहरू। साथीलाई भेटेको साथीहरू यहाँ चाहिँ।
त्यहाँ बसेको त बट्टी। हो, त्यहाँ उभिरहेको छ। त्यहाँ आइज, अनि बल्ल बात
मोमो
776 776 71 175।
खेलिरहेछिन् गाइसहरू, यहाँ खेलिरहेछिन् मेरो छोरी चाहिँ। हामी चाहिँ गाडी जीप पर्खेर बसेको साथीहरू, यो बेनी बजारको चौतारी हो साथीहरू। अनि यहाँ चाहिँ यो माइत लाने डगी हो। यो चाहिँ डगीलाई चाहिँ निन पुगेर भोक लागिरहेछ। डगीलाई के खान मन लागेको छ तिमीलाई? अनि छोरी चाहिँ त्यहाँ छिन्, डगी चाहिँ यहाँ छ नि। डगीलाई चाहिँ भोक लागेको छ, डगीलाई यहाँ चाहिँ भोक लागेको छ। छोरी चाहिँ त्यहाँ झुन्डी आऊ यता छोरी हक्किन्छ। अनि त्यहाँ छिन् छोरी चाहिँ। यति राम्रो छ पिपलको बोटहरू चाहिँ खतरा राम्रो छ। अनि साथीहरू चाहिँ बसिरहनु भएको छ यहाँ चाहिँ।
अनि डगी चाहिँ भोक लागेर कराइरहेछ, अब घर गएर चुच्चो खाने है डगी। साथीहरू, म चाहिँ म्याग्दीमा आएको छु माइती जाने भनेर।
अस्पतालमा उपचार भइरहेको छ। उपचारका लागि खर्च जुटाउन मलाई एकदमै समस्या परेकोले म तपाईँहरूका माझ आर्थिक सहयोग उठाउन बाध्य भएको छु।
अनि यहाँ चाहिँ यस्तो व्यवस्थित बनाएको है चौताराहरू पनि। म 3-4 वर्षमा आउँदा चाहिँ बेनी बजार चाहिँ परिवर्तन भइरहेको छ साथीहरू।
जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
अनि चाहिँ यहाँ एकजना चाहिँ सहयोग माग्न बस्नु भएको छ।
आदरणीय सम्पूर्ण मनकारी महानुभावहरूमा नमस्कार। मेरो नाम नरबहादुर खत्री। मेरो घर म्याग्दी जिल्ला बेनी नगरपालिका 5 फुलाचौर।
ल,
मेरो आर्थिक अवस्था निकै कमजोर छ। म शारीरिक रूपले पनि अशक्त छु र हिँडडुल गर्न नसक्ने अवस्थामा छु।
अनि यस्तो परिवर्तन गराएको छ साथीहरू। बेनी बजार चाहिँ यस्तो।
मेरो श्रीमती ईश्वरी खत्रीलाई मुटु, कलेजो र फोक्सोमा जटिल समस्या देखिएको छ। त्यसैले हाल बेनी, बागलुङ र पोखराको मणिपाल अस्पतालमा उपचार भइरहेको छ। उपचारका लागि खर्च जुटाउन मलाई एकदमै समस्या परेकोले म तपाईँहरूका माझ आर्थिक सहयोग उठाउन बाध्य भएको छु।
अनि चाहिँ यस्तो बजार भइरहेको छ साथीहरू। यस्तो राम्रो बजार बनाइरहेको साथीहरू।
जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
बेनी बजार चाहिँ यस्तो हेर्नुहोस्, गमला रोपेर कति स्पेसल बनाएको है साथीहरू।
धन्यवाद।
अनि बेनी बजारमा चाहिँ यस्तो राम्रो परिवर्तन भइरहेको छ। यहाँ चाहिँ पिपल बोट छ, अनि त्यहाँ चाहिँ राम्रो बनाइरहेको छ।
आदरणीय सम्पूर्ण मनकारी महानुभावहरूमा नमस्कार।
यो बेनी बजार म्याग्दी जिल्लाको बेनी बजार हो।
मेरो नाम नरबहादुर खत्री।
अहिले चाहिँ म जीपमा चढेर जान्छु साथीहरू।
मेरो घर म्याग्दी जिल्ला बेनी नगरपालिका 5 फुलाचौर।
अनि बेबी चाहिँ यहाँ छिन्, सानो बेबीलाई लिएर आएको मैले चाहिँ।
मेरो आर्थिक अवस्था निकै कमजोर छ। म शारीरिक रूपले पनि अशक्त छु र हिँडडुल गर्न नसक्ने अवस्थामा छु।
अहिले अब चाहिँ जाने टाइम भइसक्यो घर।
मेरो श्रीमती ईश्वरी खत्रीलाई मुटु, कलेजो र फोक्सोमा जटिल समस्या देखिएको छ।
जीपलाई पर्खेको, जीप चाहिँ आउनु भएको छैन, कति बेला आउनुहुन्छ अनि जाने हो घर।
त्यसैले हाल बेनी, बागलुङ र पोखराको मणिपाल अस्पतालमा उपचार भइरहेको छ। उपचारका लागि खर्च जुटाउन मलाई एकदमै समस्या परेकोले म तपाईँहरूका माझ आर्थिक सहयोग उठाउन बाध्य भएको छु।
अनि त्यहाँ चाहिँ उस बस्नुभएको थियो,
जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धेरै त सकिएन, 20 रुपियाँ चाहिँ सहयोग गर्यो।
धन्यवाद।
हामीमा पनि पैसा छैन, त्यही भएर साथीहरू यस्तो राम्रो सिन छ। चाहिँ गाडी कुर्दा कुर्दा हैरान भयो गाइजहरू। अनि यस्तो छ, हामी चाहिँ गाडी कुरेर बसेको। अब चाहिँ रात पर्ने बेला भयो साथीहरू।
आदरणीय सम्पूर्ण मनकारी महानुभावहरूमा नमस्कार।
ओह्रालो के हेर ऊ।
मेरो नाम नरबहादुर खत्री। मेरो घर म्याग्दी जिल्ला बेनी नगरपालिका 5 फुलाचौर। मेरो आर्थिक अवस्था निकै कमजोर छ।
ए
म शारीरिक रूपले पनि अशक्त छु र हिँडडुल गर्न नसक्ने अवस्थामा छु।
हेलो गाइज,
मेरो श्रीमती ईश्वरी खत्रीलाई मुटु, कलेजो र फोक्सोमा जटिल समस्या देखिएको छ।
हामी चाहिँ मामा घर जान लागेको भन,
त्यसैले हाल बेनी, बागलुङ र पोखराको मणिपाल अस्पतालमा उपचार भइरहेको छ।
ग्रान्ड फादरमा भन। हेलो गाइस,
उपचारका लागि खर्च जुटाउन मलाई एकदमै समस्या परेकोले म तपाईँहरूका माझ।
हेलो गाइजहरू, हिजो चाहिँ हामी गाडीमा भएर फोटो भ्लग गर्न पाइएन साथीहरू। आज चाहिँ कोदो कुटाइमा पर्यो माइत आएर होइन। अनि यिनी चाहिँ मेरो भडाइ हुन्, यिनी चाहिँ मेरो बहिनी। यो घरबाट आएको डगी यस्तो छन् डगी। अनि चाहिँ घरहरू चाहिँ यस्तो छ, यस्तो छ साथीहरू, देखेन।
यो छाती देखिएला।
अनि म चाहिँ माइत आएको हो साथीहरू। अनि भरे केटोले चाहिँ यस्तो गरिन्छन्, यस्तो डगी खेलाउँछन् भरे केटोले चाहिँ, यस्तो हाँसिन्छ फेरि। अनि यस्तो छ है गाउँहरू साथीहरू। आज चाहिँ मैले भ्लग गरिरहेको साथीहरू,
काटा त्यस्तो नि के भर हो।
यो भ्लग चाहिँ हेर्नु होला साथीहरू। हिजो चाहिँ घरबाट चाहिँ म माइती घर आएको साथीहरू। अनि आज चाहिँ कोदो सुकाउनु भएको थियो मम्मीले। अनि कोदो कुटाउँ न त भनेर अनि बहिनी र मैले चाहिँ कोदो कुटेको साथीहरू। अनि बहिनी चाहिँ यस्तो लजाउँछ, यसलाई युट्युब भन्ने थाहै छैन।
अझ थाहा नै छैन।
अनि लाइक सब्सक्राइब गर्नु होला, धेरै माया गर्नु होला साथीहरू। धेरैमा भ्लग हाल्न पाएको छु मैले चाहिँ। अनि हजुरले साथ सपोर्ट दिनुभयो भने चाहिँ भ्लग चाहिँ जहिले नि आउन सक्छ साथीहरू है। लाइक सब्सक्राइब गर्नुहोस् है साथीहरू।